पार्ट 2 को पहिलो प्रश्न, यदि पार्ट 1 हेर्नुभएको छैन भने यही भिडियोको कमेन्ट सेक्सनमा पार्ट 1 को पनि लिङ्क राखिदिएको छु। यदि अलिकति हजुरलाई इम्पोर्टेन्ट लाग्छ भने त्यो पनि गएर हेरिहाल्नु होला है, र आफ्नो समयको सदुपयोग गरिहाल्नु होला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न अर्थात् 51औं प्रश्न, तल दिएका भनाइमाथि विचार गर्नुहोस्। पहिलो, जापानले चन्द्रमामाथि सन् 2023 अगस्त 23 मा विजय प्राप्त गरेको हो। दोस्रो, जापानले मुन स्पिनर रोबोटिक अन्वेषक चन्द्रमामा सफलतापूर्वक ल्यान्डिङ गरेको थियो। तेस्रो, जापानको एरोस्पेस एजेन्सी जाक्साले यान प्रक्षेपण गरेको थियो। त्यसैगरी चौथो, जापान चन्द्र धरातलमा सफलतापूर्वक यान अवतरण गराउने पाँचौं मुलुक हो। मैले प्रश्न पढ्दा पढ्दै पक्कै पनि हजुरले उत्तर गेस गरिसक्नुभयो होला है, यदि हजुर निरन्तर मिहिनेत गर्नुहुन्छ भने। ल, सही गेस गर्नुभएको छ। एक मात्र बेठिक, 2 3 4 ठिक है। प्रश्न यही भित्रबाट आउने है साथीहरू, सो अलि सिरियस भएर अध्ययन गर्नुहोला है। ल, 2 3 4 ठिक छ, एक बेठिक छ है। किन बेठिक छ भने जापानले सन् 2024 जनवरी 19 मा चन्द्रमाथि विजय प्राप्त गरेको हो, तर अप्सनमा चाहिँ 2023 अगस्त 23 दिएको छ। यो चाहिँ जापानको नभई भारतको विजय प्राप्त गरेको मिति हो। ल, हाम्रो अर्को प्रश्न, 19औं असंलग्न राष्ट्रको सम्मेलन कहिले र कहाँ भएको थियो? सही उत्तर अप्सन ए, सन् 2024 जनवरी 15 देखि 20 तारिकसम्म कहाँ त? युगान्डामा है। यो एकदमै सम्भावित प्रश्न हो, यसलाई विशेष ख्याल गर्नुहोला है। युगान्डाको राजधानी कम्पालामा सम्पन्न भएको यस सम्मेलनमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल रहेका थिए भने नेपाल यसको संस्थापक सदस्य राष्ट्र हो। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हालसालै बिमस्टेकका चौथो महासचिवका रूपमा नियुक्त भएका इन्द्रमणि पाण्डे कुन देशका नागरिक हुन्? सही उत्तर भारत। अर्को प्रश्न, the best FIFA football award 2023 प्राप्त गर्ने का सम्बन्धमा जोडा मिलान गरी सही कोडको छनौट गर्नुहोस्। ल, उत्कृष्ट पुरुष खेलाडी लियोनल मेस्सी, उत्कृष्ट महिला खेलाडी एटेना बोनमाटी, पुरुष प्रशिक्षक पेप गोर्डियोला, महिला प्रशिक्षक सरिना विगम्यान। 1 को सी, 2 को डी, 3 को ए, 4 को बी। तलका भनाइहरूमाथि विचार गर्नुहोस्। 1, 2080 मङ्सिर 19 देखि नगरकोटमा नेपालकै सबैभन्दा लामो जिप लाइन सञ्चालनमा आएको छ। यो चाहिँ ठिक छ है। दोस्रो, 2080 कार्तिक 27 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाई 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। यो चाहिँ सरासर बेठिक छ है। कार्तिक 27 नभएर 17 गते हुनुपर्थ्यो। तेस्रो, 2080 भदौ 17 देखि हेलो सरकार कार्यक्रम 24 घन्टै सञ्चालनमा आएको हो। ल, पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला है। ल, यसको चाहिँ सही उत्तर हो भनाइ 1 3 ठिक, 2 बेठिक है। 31औं प्रधान न्यायाधीशका रूपमा विश्वम्बर प्रसाद श्रेष्ठ कहिले नियुक्त भएका हुन्? 2080 भाद्र 4 गते है। अर्को प्रश्न, चीनले नयाँ नक्सा कहिले जारी गरेको हो? सही उत्तर 2023 अगस्त 21 को। चीनले जारी गरेको यो नक्सामा नेपालको चुच्चो नक्सा समेटिएको छैन। तल दिएका भनाइहरूमाथि विचार गर्नुहोस्, कुन भनाइ गलत छ? पहिलो, सन् 2024 देखि 26 सम्मको 3 वर्ष कार्यकालका लागि नेपाल संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ। यो चाहिँ ठिक छ है। दोस्रो, नेपालले 145 मत ल्याएको थियो। यो पनि ठिक छ। तेस्रो, एसिया प्यासिफिक क्षेत्रबाट नेपालको सबैभन्दा बढी मत आएको थियो। यो पनि ठिक छ है। चौथो, यसका लागि सन् 2024 फेब्रुअरी 8 मा निर्वाचन सम्पन्न भएको थियो। यो चाहिँ बेठिक छ है। किन बेठिक छ भने मिति चाहिँ 2023 जुन 8 हो है, न कि 2024 फेब्रुअरी 8। सो हाम्रो भनाइ डी ठिक छ है। अर्को प्रश्न, मौद्रिक नीति 2080-81 सम्बन्धमा दिएका भनाइहरूमाथि विचार गर्नुहोस्। मुद्रास्फीति 5.6% भित्र कायम राख्ने लक्ष्य रहेको छ। विस्तृत मुद्रा प्रदाय 12.5%, निपे सङ्कलन बोलकबोल दर 4.5 कायम राख्ने, ब्याङ्क दरलाई 7.5% मा कायम राख्ने। मैले प्रश्न पढ्दा पढ्दै पक्कै पनि हजुरले एन्सर गेस गरिसक्नुभयो होला है। ल, यसको चाहिँ सही उत्तर हो भनाइ एक है। भनाइ एक गलत छ, बाँकी सबै ठिक छ। 60औं प्रश्न, आर्थिक वर्ष 2080-81 को बजेट अनुसार नेपालको कुल बजेट कति हो? ट्रिक हो 17 51 31 है। भन्नुको अर्थ 17 अर्ब सरी 17 खर्ब 51 अर्ब 31 करोड, 17 51 31 यति मात्र याद गर्नु है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार कृषि क्षेत्रको वृद्धि दर कति रहेको छ? सही उत्तर 2.73%। महालेखा परीक्षकको 2078-79 को 60औँ वार्षिक प्रतिवेदन अनुसार तल दिएका जोडाहरूमा गलत जोडा पत्ता लगाउनुहोस्। नियमित गर्ने बेरुजु 66.33%, यो चाहिँ ठिक छ है। असुल उपर गर्नुपर्ने बेरुजु 25.40, यो पनि ठिक छ। पेस्की बेरुजु 8.27, यो पनि ठिक छ है। ल, यहाँ चाहिँ सबै भनाइ ठिक छन् है। अर्को प्रश्न, प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण 2078-79 अनुसार नेपालमा कति वैदेशिक लगानी भित्रिएको छ? सही उत्तर 2 खर्ब 64 अर्ब 32 करोड। त्यसै गरी 2080 असोज 10मा सार्वजनिक गरिएको नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गर्ने सबैभन्दा बढी वैदेशिक लगानी भित्रिएको प्रदेश बागमती प्रदेश। विभिन्न प्रतिवेदनमा नेपालको स्थान सम्बन्धी जोडा मिलाई कोडबाट सही उत्तर चुज गर्नुहोस् है। विश्व भोकमरी सूचकाङ्क 2023 अनुसार 69औँ स्थानमा, 1 को सी। विश्व शान्ति सूचकाङ्क 2023 अनुसार 79औँ स्थानमा। ग्लोबल टुरिज्म इन्डेक्स अनुसार 36औँ स्थानमा। दिगो विकास प्रतिवेदन अनुसार 99औँ स्थानमा है। 1 को सी, 2 को डी, 3 को बी, 4 को ए। G20को 18औँ सम्मेलन कहिले भएको हो? सही उत्तर 2023 सेप्टेम्बर 9देखि 10, कहाँ त? भारतमा है। भारतको नयाँ दिल्लीमा आयोजना भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा सम्पन्न 19औँ सम्मेलन सन् 2024मा ब्राजिलमा हुने है। त्यसै गरी अर्को प्रश्न, कुन भनाइ सही छन् पत्ता लगाउनुहोस्। G7को 49औँ सम्मेलन सन् 2023 मे 19देखि 21सम्म बसेको थियो। हो, यो चाहिँ ठिक छ है। कहाँ बसेको थियो भने जापानमा। सङ्घाई कोअपरेसन अर्गनाइजेसनको 23औँ सम्मेलन भारतले आयोजना गरेको थियो, यो पनि ठिक छ। बिमस्टेकको 5औँ शिखर सम्मेलन श्रीलङ्काको राजधानी कोलम्बोमा भएको थियो। हो, यो पनि ठिक छ है। अप्सन सी राइट रहेको छ। 1, 2, 3 सबै भनाइ ठिक। जोडा मिलाउनुहोस् र सही कोड छनौट गर्नुहोस्। अन्तर्राष्ट्रिय शिक्षा दिवस जनवरी 24मा मनाइन्छ। अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26मा मनाइन्छ। विश्व सिमसार दिवस फेब्रुअरी 2, विश्व रेडियो दिवस फेब्रुअरी 13 है। 1 को ए, 2 को बी, 3 को सी, 4 को डी। अप्सन ए ठिक छ। विश्व रेडक्रस दिवस 2023 को नारा के रहेको थियो? सही उत्तर "Everything we do comes from the heart." त्यसै गरी विश्व रेडक्रस दिवस 2024को नारा "I give the joy and the joy I gives is a reward" रहने भएको छ। यो दिवस रेडक्रसका संस्थापक हेनरी ड्युनाको जन्मदिनको अवसरमा मनाइने गरिन्छ है। उनको जन्म सन् 1863 अक्टोबर 26मा भएको थियो। 69औँ प्रश्न, अर्निको अन्तर्राष्ट्रिय पुरस्कार 2079 कसलाई प्रदान गरियो? यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है। सही उत्तर विजय हितान। गैर आवासीय नेपाली सङ्घको पुरस्कार समितिले रु 2 लाख राशिको यो पुरस्कार उपन्यास लाहुरेको रेलीमाईका लागि विजय हितानलाई प्रदान गरियो। जोडा मिलाउनुहोस् र सही विकल्प छनौट गर्नुहोस्। राष्ट्रिय गौरव विभूषण 2079 खिलराज रेग्मी, मदन पुरस्कार 2079 विवेक ओझा, कृति ऐठन, नेपाल रत्न विभूषण 2079 सुशील कोइराला, भैरव पुरस्कार 2080 मुन पौडेल। यो चाहिँ आउने खालको प्रश्न हो है, यसलाई विशेष ख्याल गर्नुहोला र साथसाथै यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्नुहोला, बारम्बार रिभिजन गर्नुहोला है। बल्ल नाम निस्कन्छ। एक दुईचोटि त सबैले पढ्छन्। हजुरहरूलाई नाम निकाल्नको लागि केही फरक गर्नु पर्यो है। ल, रसायनशास्त्रको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरिएन? सही उत्तर मोर्टेन मेल्डल है। तीनजनालाई प्रदान गरियो जसको नाम यस प्रकार छ है: मङ्गिजी बावेन्डी, लुइस ब्राउस, अलेक्सी एकिनभ। ल, त्यसै गरी अर्को प्रश्न, जोडा मिलाउनुहोस् र सही विकल्प छनौट गर्नुहोस्। सियोल शान्ति पुरस्कार 2022 टिम बर्नर्स-ली, युनेस्को शान्ति पुरस्कार 2022, बुकर पुरस्कार 2023, साखारोभ पुरस्कार 2023। ल, पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला है। मभन्दा बढी फोकस हजुरले गर्नु है उत्तर पत्ता लगाउनुमा। ल, हजुरले गेस गरेको एन्सर ठिक छ है। 1 को बी भन्नुको अर्थ सियोल शान्ति पुरस्कार 2022 टिम बर्नर्स-ली, 2 को ए युनेस्को शान्ति पुरस्कार 2022बाट सम्मानित एन्जेला मार्केल, बुकर पुरस्कार 2023 पाउल लिन्च, साखारोभ पुरस्कार 2023 जिना मोहम्मद अमिनी।
एसिया कप क्रिकेट 2023 को विजेता राष्ट्र कुन हो? ल, यसको चाहिँ सही उत्तर हो भारत। फाइनलमा श्रीलङ्का र भारतबीच भएको थियो है, जसमा भारतले श्रीलङ्कालाई 50 रनमै प्याक गर्यो अनि उपाधि जित्यो है। प्रथम भारत, उपविजेता श्रीलङ्का। ल, त्यसै गरी अर्को प्रश्न, भारतले महेन्द्र सिंह धोनी र सचिन तेन्दुलकरले प्रयोग गरेको जर्सी नम्बर अन्य कसैलाई पनि प्रयोग गर्न नदिने निर्णय गरेको छ। हो, यो चाहिँ ठिक छ है। एसियाली खेलकुद 2023 चीनको हाङजौमा आयोजित भएको थियो, यो पनि ठिक छ। फिफा महिला विश्वकप 2023 को विजेता स्पेन हो। हो, यो पनि ठिक छ है। यहाँ दिएका सबै भनाइ ठिक छन्। K2-18b के हो? सही उत्तर सन् 2023 मा नासाका वैज्ञानिकहरूले पत्ता लगाएका नयाँ ग्रह है। पृथ्वीभन्दा 8.3 गुणा ठुलो रहेको यो ग्रह पृथ्वीबाट 120 प्रकाश वर्ष टाढा रहेको छ। वैज्ञानिकहरूले सो ग्रहमा महासागर र जीवको सम्भावना रहेको बताएका छन्। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो अरब महिलाका सम्बन्धमा कुन भनाइ सही छ है? राहेन वर्नवीले इतिहास रचेकी हो, यो चाहिँ ठिक छ। साउदी अरबकी महिलाले सन् 2023 मे 9 मा अन्तरिक्षमा गएकी, यो पनि ठिक छ। स्पेस एक्सको फल्कोन 9 रकेटबाट उनी अन्तरिक्षमा गएकी थिइन् है। ल, यहाँ चाहिँ सबै भनाइ ठिक छ। अर्को प्रश्न, मङ्कीपक्सको भाइरसलाई विश्व स्वास्थ्य सङ्गठनले कहिले स्वास्थ्य सङ्कटबाट हटाएको हो? सन् 2023 मे 11 मा है। अर्को प्रश्न, विभिन्न व्यक्ति र व्यक्तित्वको निधन मितिबीच जोडा मिलाई तल दिएको सही विकल्प छनौट गर्नुहोस्। चितरञ्जन नेपालीको निधन 2080 असोज 29 गते, सुभाष चन्द्र नेम्वाङको 2080 भाद्र 26, कोलिन स्मिथ 2080 कार्तिक 18 गते, मुकेश कायस्थ 2080 वैशाख 27 गते। 1 को बी, 2 को ए, 3 को डी, 4 को सी है। ल, भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कहिले भएको हो? ल, यसको चाहिँ सही उत्तर हो सन् 2022 जनवरी 22 को, अनि जनवरी 23बाट सर्वसाधारणको लागि खुल्ला गरिएको हो। चन्द्रकान्त सोमपुराको डिजाइन 2020 अगस्त 5 मा नगरा शैलीमा निर्माण सुरु है। कुन भनाइ गलत छ पत्ता लगाउनुहोस्। नेपाल र अस्ट्रेलिया बीच टिफा सम्झौता सन् 2022 फेब्रुअरी 9 मा भएको हो। टिफाको पुरा रूप Trade and Investment Framework Agreement हो। 3। द्विपक्षीय व्यापार तथा लगानी सम्झौतामा अस्ट्रेलियाका सहायक परराष्ट्र मन्त्री टिम वाट्स र अस्ट्रेलिया स्थित नेपाली राजदूत कैलाश राज पोखरेलले हस्ताक्षर गरेका। ल, पक्कै पनि यसको एन्सर गेस गरिसक्नुभयो होला। यसको चाहिँ सही उत्तर हो अप्सन डी, माथिका सबै भनाइ ठिक छन् है। ल, एउटा पनि भनाइ ठिक। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्रडा केशरजङ बराल कहिले नियुक्त भएका हुन्? सही उत्तर 2080 फागुन 10 गते। 82औं प्रश्न, मनमोहन मेमोरियल U16 cricket प्रतियोगिताको उपाधि जित्ने टोली तलका मध्ये कुन हो? सही उत्तर मध्य प्रदेश। उपविजेता सुदूरपश्चिम प्रदेश। सर्वोत्कृष्ट खेलाडी चन्दन राम मध्य प्रदेशको। नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय झण्डा निर्माण गरिएको छ? सही उत्तर पोखरा। अर्को प्रश्न, निकुञ्ज संरक्षण अभियान सुरु गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर लाङटाङ राष्ट्रिय निकुञ्ज। 85औं प्रश्न, रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुन गएको छ? सही उत्तर 22 भाषामा। 22औं भाषा बन्जिका। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 को तथ्याङ्क अनुसार प्रदेशगत गरिबी र गरिबीको दर बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। कोशी प्रदेशमा गरिबी 17.19, मधेस 22.53, बागमती 12.59, गण्डकी 11.88। 1 को डी, 2 को सी, 3 को बी, 4 को ए। अप्सन ए नै ठिक छ है। त्यसै गरी लुम्बिनी प्रदेशमा 24.35%, कर्णाली 26.69, सुदूरपश्चिम 34.16। नेपालको गरिबी 20.27, सहरी गरिबी 18.34, ग्रामीण 24.66%। तलका कथनहरूमा विचार गर्नुहोस्। नवौं राष्ट्रिय योग दिवस 2080 को नारा गरौँ योग रहौँ निरोग रहेको थियो। हो, यो चाहिँ ठिक छ है। योग दिवस प्रत्येक वर्ष 1 गते मनाइन्छ, यो पनि ठिक छ। योग दिवस विक्रम सम्वत 2071बाट मनाउन थालिएको हो, यो चाहिँ ठिक छ है। कहिलेदेखि मनाउन थालिएको हो भने 2072 साउन 18 गतेदेखि मनाउन थालिएको हो। अर्को प्रश्न, तल दिएका घटनाहरू मध्ये कुन चाहिँ घटना एउटै मितिमा भएको होइन? ल, यसको चाहिँ सही उत्तर हो प्रधानमन्त्री प्रचण्ड असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन युगान्डा प्रस्थान। कुन चाहिँ जोडा गलत छ? 1, सालक संरक्षण अभियानको सुरुवात गर्ने गाउँपालिका केराबी गाउँपालिका मोरङ। बरघर प्रथालाई कानुनी मान्यता दिने पहिलो स्थानीय तह बैजनाथ गाउँपालिका बाँके। तेस्रो, 10 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचारको सुरुवात गर्ने प्रदेश बागमती प्रदेश। ल, यसको चाहिँ सही उत्तर हो भनाइ 3 बेठिक छ है, बाँकी सबै ठिक छन्। अर्को प्रश्न, 19औं एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? सही उत्तर एरिका गुरुङ। मन्त्री परिषदले कति जातिलाई अल्पसंख्यक जातिमा सूचीकृत गरेको छ? सही उत्तर 115 जाति। अर्को प्रश्न, हात्ती सौन्दर्य प्रतियोगिता 2080मा उपाधि विजेता हात्तीको नाम के हो? सही उत्तर सेल्फी कली। अर्को प्रश्न, Time Person of the Year 2023 कसलाई घोषणा गरियो? Taylor Swift. Taylor Swift अमेरिकी गायिका हुन्। Vladimir Zelensky Time Person of the Year 2022 थिए। सन् 2021मा एलन मस्कलाई प्रदान गरिएको थियो है। 21मा एलोन मस्क, 22मा भ्लादिमिर जेलेन्स्की युक्रेनको, अनि 23मा टेलर स्विफ्ट है। कप 28 सम्मेलन कहिले सम्पन्न भयो? सही उत्तर 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म है, टोटल 12 दिन। अर्को प्रश्न, Bank of the Year 2023 award प्राप्त गर्न सफल नेपाली ब्याङ्क प्रभु ब्याङ्क हो। अर्को प्रश्न, हमास इजरायल युद्ध 2023 कहिले सुरु भएको भने 2023 अक्टोबर 7 तारिकको। हाम्रो अन्तिम पाटो, नेपालमै उत्पादन भएको विद्युत मोटरसाइकल पहिलो पटक दर्ता कहिले भयो? 2080 जेठ 1 गते। अर्को प्रश्न, भारतले चन्द्रमामा पठाएको चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण कहिले भएको हो? सन् 2023 अगस्त 23 को। भारतले चन्द्रयान 3 मिसन प्रक्षेपण गरेको सन् 2023 जुलाई 24। अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय अपराध अदालतले युद्ध अपराध गरेको ठहर गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरियो? सही उत्तर 2023 मार्च 17 तारिकको। यो थियो आजको केही प्रश्न उत्तरहरू। आगामी दिनमा पनि यस्तै भिडियो चाहियो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। ल, धन्यवाद।